यसको मौका पाए। उहाँहरूले यो मेला आयोजना भएपछि, भव्यता भएपछि विभिन्न प्रकारले आफ्नो व्यवसायहरू चलाउनु पायो। कसैले आफ्नो ट्रेडिसनल स्टल खोल्न पायो, कसैले बाङ्गे बजारमा आफ्नो व्यवसाय खोल्न पायो। विभिन्न व्यवसायमा कसैले हौसी चलाउन पायो, कसैले यातायातको व्यवसायलाई चलाउन पायो, कसैले लुगा बेच्न पायो। विभिन्न प्रकारको अवसरहरू, hotel, restaurant, homestay, transportation, traditional business अनि बस्तीवाला जति पनि बस्तीमा खट्ने कृषकहरूले आफ्नो आफ्नो बारीमा फलेको जति पनि हाम्रो प्रडक्टहरूलाई बजारमा ल्याएर बेच्ने अवसर पायो। अनि हाम्रो खेलाडीहरूले पनि यो खेल मैदानमा आफ्नो खेल प्रदर्शन गरेर उहाँले अघि जाने उहाँहरूले मौका पायो भनेदेखि जति पनि सांस्कृतिक कार्यक्रममा भाग लिने सिक्किमे कलाकारहरूले पनि उहाँहरूले अघि जाने अवसर पाएको छ। यो मेला खालि तपाईँले हेर्दा खालि डुल्ने मेला मात्रै होइन, यो मेला मनोरञ्जनको मेला मात्रै होइन, यो मेला पारम्परिक मेला सँगसँगै अवसरहरू लिएर आएको मेला हो। अब यो अवसरहरू त आयो, तर तपाईँहरू कतिजनाले यसलाई लिन सक्यौ, कतिजनाले आत्मसात गर्न सक्यौ म भन्न सक्दिनँ। तर सबैभन्दा ठुलो अपर्च्युनिटी जोरथाङवासीहरूले पाएको छ। र यसपालि सुन्नमा आउँदै थियो के होइन फलानाले होटेल पाएन अरे, होमस्टे पनि पाएन अरे, बस्ने जग्गा पनि पाएन अरे, बाङ्गेमा जाँदाखेरि बस्ने जग्गै थिएन, कहाँ खाने, कुनै ट्रेडिसनलमा जाँदा पनि के गर्ने, जग्गै थिएन भन्ने कुरा यो सबैभन्दा ठुलो कुरो हो। तर आउने दिनमा यसपालि जति पनि कमीहरू भयो, होमस्टेको कमी भयो, होटेलको रुमहरूको कमी भयो, अनि विभिन्न वाहनहरूको कमी भयो, ट्रेडिसनल स्टलहरूको कमी भयो, विभिन्न व्यवसायहरूको कमी भयो, त्यसलाई तपाईँले जानकारी लिएर है तपाईँले आत्मसात गरेर आउने सालमा तपाईँले त्यो अपर्च्युनिटिसहरूलाई तपाईँहरूले लिनुपर्छ, व्यवसायमा अगाडि बढ्नुपर्छ। खालि सरकारको सहयोगमा मेला भयो अनि दिनभरि फुटबल हेऱ्यो अनि बेलुका भएपछि कल्चर हेऱ्यो, बस त्यसैमा अन्त गर्नु हुँदैन। यसलाई तपाईँले एउटा व्यवसायको रूपमा लिनुहोस्। सरकारले अपर्च्युनिटी ल्याउँछ, सरकारले अपर्च्युनिटी, सरकारले अवसर सिर्जना गर्छ। अनि यो जोरथाङ माघे सङ्क्रान्ति मेला पनि एउटा अवसर हो सरकारले तपाईँहरूको अगाडि ल्याएको। अब यो अवसरलाई तपाईँले कसरी लिने त्यो तपाईँहरूको हातमा छ। अनि सरकारले अवसर ल्याउँछ अनि 100मा 100%लाई हामीले कहिले पनि नोकरी दिन सक्दैन, या गभर्मेन्ट जब दिन सक्दैन, व्हाइट कलर जब दिन सक्दैन। तर तपाईँले यस्तो अवसरहरू जब सरकारले ल्याइदिन्छ त्यो अवसरहरू तपाईँहरूले आत्मसात अवसरहरू लिएर तपाईँहरू अगाडि बढ्नुपर्छ। तपाईँले आज हेर्नु, आज यो जोरथाङ माघे सङ्क्रान्तिको समापन समारोहमा पनि हामीले करिब करिब 300 जना जस्तो हाम्रो सिक्किमे भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो बिमारीहरूलाई, गरी खाने उद्योग हाम्रो उद्यमी भाइ बहिनीहरूलाई हामीले सरकारको तर्फबाट सहयोग राशि हामीले प्रदान गऱ्यौँ। आज स्टुडेन्टले पढ्ने खर्च पायो है, सहयोग पायो, बिजनेस दोकान चलाउनेहरूले सहयोग पायो। अनि हिजो अस्ति भर्खरै टाँसीडिङमा है एउटा दुर्घटना भएर जम्मा 5 जनाको मृत्यु भएको थियो। त्यो मृतक परिवारको लागि पनि हामीले सरकारको तर्फबाट 5-5 लाख रुपियाँको सहयोग राशि हामीले प्रदान गर्यौँ। र आजको सरकार भनेको हेर्नु इन्स्टेन्ट हो। मैले हिजो अस्ति मात्रै एकजना 14 तारिक जति बेला उद्घाटन समारोहमा एकजना मैले बुबुलाई भेटेको थिएँ, उहाँ यहाँ हुनुहुन्थ्यो, उभिरहेको थियो। अनि मैले उहाँको हात नभएको मैले पत्ता पाएँ। तुरन्त बोलाएर मैले सोद्धाखेरि मेरो हात चाहिँ म पहिला एमआरमा काम गर्थेँ, अनि त्यति बेला है मेरो हात चाहिँ करेन्टको कारणले गर्दा, बिजुली है बत्तीको कारण पोस्टमा चढ्दाखेरि मेरो हात यस्तो भयो। तर 3 ताकको सरकारले मलाई केही सहयोग गरेन भन्दाखेरि मैले तुरन्त उहाँलाई वचन दिएको थिएँ, म 21 तारिकको दिन म तपाईँलाई सरकारकोबाट सहयोग म प्रदान गर्छु भनेर आज मैले उहाँलाई गरी खानको निम्ति 2 लाख रुपियाँको धनराशि हामीले प्रदान गऱ्यौँ। अनि सँगसँगै हिजो अस्ति भर्खरै मात्रै म देन्ताममा गएको थिएँ, देन्तामको एसडिएम अफिसको उद्घाटनमा त्यति बेला जतिजना गरिबहरूलाई दिनुपर्ने आज उहाँले चेक पायो। अनि गङ्ग्यापमा जतिजनाले मलाई उहाँहरूको एप्लिकेसन दिएको थियो उहाँले चेक पायो। यसरी हामी इन्स्टेन्ट, हामी तुरन्त राहत हामी उहाँहरूलाई प्रदान गर्छौँ। आजको सरकार भनेको खालि भन्ने बोल्ने मात्र होइन, काम गर्ने हो। अनि सरकार सँगसँगै तपाईँहरू लागि परेर तपाईँहरू पनि अगाडि बढ्नुपर्छ। र विशेष गरेर म सम्पूर्ण सिक्किमका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई म यति भन्न चाहन्छु, तपाईँहरू पनि अघि बढ्नुहोस्, हामी तपाईँहरूलाई ठेल्छौँ नि, तर 100% जम्मै परिवार नै पाल्छु भन्न त सक्दैन नि। सरकारले परिवार पाल्दैन। सरकार भनेको तपाईँलाई सहयोग गर्ने हो। जति बेला आपत पर्छ, तपाईँहरूको नानी पढाउन सकेन, सरकार छ। तपाईँहरूको ट्रिटमेन्ट उपचार गर्नु सकेन, सरकार छ। तपाईँलाई कुनै प्रकारको आपद विपद पर्यो, सरकार छ। तर आएर तपाईँहरू सबै नै मलाई गराइदिनुपर्छ, सबै त भन्नु मिलेन नि, यो कहीँ पनि छैन, यो अभूतपूर्व हो। यो आज मलाई अचम्म लाग्छ कि तपाईँहरूको आशीर्वादको कारणले गर्दा गर्नु नसक्ने कामहरू पनि गर्न सक्दैछु म, नत्र यसरी है प्राय प्राय जस्तो हाम्रो कार्यक्रमहरूमा हामी चेक वितरण गर्छौँ गरिबहरूलाई, है अनेकौँ योजना वितरण गर्छौँ। आज पनि हेर्नुहोस् त, हाम्रो करिब करिब 1000 भन्दा पनि ज्यादा आमाहरूले, सिक्किमभरिका धेरै आमाहरूले, करिब करिब 1000 त होइन धेरै छ है, मलाई त्यसको नम्बर थाहा भएन। आज आमा सहयोग योजना प्रति वर्ष आमाहरूलाई, गरिब आमाहरूलाई ग्यास सिलिन्डर, एलपिजी सिलिन्डर ग्यास भर्नका निम्ति 4400 रुपियाँ, एउटा सिलिन्डरको 1100 गरेर वर्षमा 4वटा सिलिन्डर सरकारबाट सित्तैमा दिनका लागि आज हामीले चेक वितरण गर्यौँ। आजदेखि सुरु भयो, उहाँहरूलाई 4टा सिलिन्डर लो है सरकारको तर्फबाट तपाईँले भर्नुहोस् भनेर 1100 रुपियाँ हामी उहाँहरूलाई प्रदान गर्दैछौँ। यसरी हामीले विभिन्न कार्यक्रम गरेर विभिन्न योजनाको मार्फत हामी गर्दैछौँ भनेदेखि हामी विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु, जोरथाङ साउथ वेस्टको एउटा सेन्टर पोइन्ट हो यो, साँच्चै नै मध्यम बिचमा पर्छ। अनि यो यही बजारबाट धेरै व्यवसाय पनि हुन्छ, बिजनेस हुन्छ, व्यापार हुन्छ। पहिले पहिले त जति पनि अदुवा, सुन्तला, अलैँची जति पनि छ हाम्रो कृषकहरूले उत्पादन गरेको प्रडक्टहरू यहीँबाट है तपाईँहरू सिलगढी जान्थ्यो, यो सेन्टर थियो। अनि यसरी नै यहाँबाट व्यापार गर्थ्यो, यो व्यापारको सेन्टर हो, अहिले पनि छ अनि भोलि पनि रहनेछ। तर अहिले हाम्रो भन्नु पर्दाखेरि जुन अलैँचीको जुन हालत छ, आज प्राय प्राय जस्तो अलैँचीको प्रडक्सन भनौँ, अलैँचीको खेती घटेर गयो, किनभने अलैँचीमा बिमार लाग्यो, यसको डिजिजको कारणले गर्दाखेरि आज अलैँची उत्पादन हुँदैन। अलैँची धेरै है, हामीले अलैँचीको व्यवसाय गर्यो भनेदेखि अलैँचीमा धेरै हामीलाई फाइदा छ, हाम्रो कृषकहरूले धेरै फाइदा पाउन सक्छ। त्यसले गर्दा अलैँची धेरै खत्तम भएर गयो। जङ्गु अलैँचीमा प्रसिद्ध थियो, पहिला वेस्ट सिक्किमबाट, साउथ सिक्किमबाट जङ्गु अलैँची टिप्नको निम्ति जान्थ्यो, मेरो गाउँबाट पनि जान्थे। कहाँ गएको अब भन्दाखेरि हामी अलैँची टिप्नु जङ्गु गएको भनेर भन्थ्यो। तर अहिले अलैँची जङ्गुमा अलैँची हुँदैन, किनभनेदेखि आज अलैँचीमा बिमार लागेर पुरा खत्तम भयो, यसको उत्पादन नै हुँदैन। त्यसले गर्दा भर्खरै सिक्किम सरकारको प्रयासमा, सिक्किम सरकारको साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टको प्रयासमा हामी अलैँची खेतीलाई फेरि रिभाइभ गर्दैछौँ। रिभाइभ, पहिला चाहिँ खालि हामीले अलैँची चाहिँ बोटबाट मात्रै सार्ने गर्थ्यौँ, बोटबाट, त्यसले गर्दा बिमार सर्दै गयो। अब हामी यसलाई नयाँ टेक्नोलोजी माध्यमबाट, नयाँ साइन्टिफिक टेक्नोलोजीको माध्यमबाट हामी तपाईँ यो अलैँचीलाई रिभाइभ गर्दैछौँ। पहिला चाहिँ बोटबाट हुन्थ्यो, अब हामी दानाबाट यसको रिभाइभ गर्दैछौँ। दानाबाट यसको सबै रिसर्च भइसक्यो, अब दानाबाट, अनि दानाबाट पहिलोपल्ट हामी यसको रिसर्च गरेर यसको रिभाइभ हुँदैछ। त्यसो हुँदा हामी मेरो अलैँची मेरो धन भन्ने हामी एउटा योजना लिएर आउँदैछौँ। मेरो अलैँची मेरो धन, किनभने अलैँची साँच्चै नै तपाईँको यसले दाम पाउँछ, मार्केटमा यसको भ्यालु ज्यादा छ र प्रत्येक कृषकहरूले अलैँची खेतीमा गयो भने धेरै फाइदा हुन्छ। जस्तो प्रकारले हामीले मेरो रुख मेरो गति है, मेरो बाटो मेरो बोट, हाम्रो यो सबै कुराहरू आज हामीले सुरु गरेका छौँ। यो एउटा छ। अनि विशेष गरी आज सम्पूर्ण उपस्थित महानुभावहरूलाई, बुद्धिजीवीहरूलाई, हाम्रो जति पनि पोलिटिसियनहरू छ अनि जति पनि हाम्रो युवा भाइ बहिनीहरू छ, आजको यो समापन समारोहमा मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई सिक्किम सफा भएको मन पर्छ कि पर्दैन भन्नुहोस्?
सिक्किम सफा भएको मन पर्छ कि पर्दैन? क्लिन सिक्किम हुनु पर्छ कि पर्दैन भन्नुहोस्? पर्छ कि पर्दैन? हामी यता ग्यालरीमा बस्नेहरूले पनि सुन्नु हुँदै होला, सिक्किम सफा भएको राम्रो हो कि होइन भन्नुहोस्? के तपाईँहरू खालि फुटबल मात्रै हेर्नु आएको? सफा भएको नै मनपर्छ। तर आज यहाँ धेरैजना अधिकारीहरू हुनुहुन्छ, जिल्लापाल, दुईटा जिल्लाका जिल्लापाल हुनुहुन्छ, अनि विभिन्न विभागका सचिवहरू पनि हुनुहुन्छ। अब तपाईँहरूले अरूलाई चाहिँ मैला देख्यो भने ए यो मैला रहेछ भनेर भन्छ, मैला ए यो चाहिँ छिछि दूर गर। मैले धेरै देखेको, सानो मान्छेलाई माया गर्ने बहुत कम हुन्छ, मैले देखेको सानो गरिबलाई माया गर्ने बहुत कम हुन्छ। अनि अलिकति नराम्रो लुगा लगायो भने ए यो तोरा जा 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 अहिले आइज भन्छ, पक्का हो। आफूले अरूलाई मैला देख्दा चाहिँ तपाईँको छिसी दूर दूर गर्ने, तर आफ्नै अफिस मैला हुँदा चाहिँ के भन्ने लु भन्नुहोस् त। आज म विभिन्न डिपार्टमेन्ट, आज म विभिन्न विभागलाई पनि भन्छु, सचिव महोदय भनेपछि त्यो डिपार्टमेन्टको नायकै हो, अनि डिस्ट्रिक्ट कलेक्टर भनेको त्यो डिस्ट्रिक्टको नायकै हो। तर आफ्नो डिस्ट्रिक्टको अफिसहरू है, तपाईँको अफिसको टोयलेटहरू, बेसनहरू यति साह्रो तपाईँको मैला रहन्छ। त्यसले गर्दा यो कुरामा चाहिँ हामी सबैजनाले ध्यान दिएर सिक्किमलाई अब हामी साँच्चै सफा पार्ने हो भनेदेखि तपाईँहरू सबैले मनबाट नै आफ्नो आफ्नो अफिस, आफ्नो आफ्नो बसेको जग्गा, आफ्नो आफ्नो बसेको घरलाई तपाईँहरूले सफा पारौँ न, आँगनलाई सफा पारौँ। आज हामी यहाँ बसेका छौँ, हेर्नुहोस् स्टेजमा आमामा यति बिघ्न मैला छ लु भन्नुहोस्, यसलाई हामीले डस्टबिनमा हाल्दा पनि हुन्थ्यो। र अर्को पालिदेखि मेला कमिटीले बिच बिचमा स्टेज भिआइपी बस्नेमा स्पेसल्ली चाहिँ पुरा डस्टबिनहरू राखिदिनुपर्छ। र मैले किन चाहिँ अहिले आज त यो पारम्परिक मेला भएकोले भन्दा एलाउ छ खानेकुरा, मैले किन चाहिँ अफिसियल्ली साथीभाइले ए यो बुढोले ठिक गरेन हौ भोक लाग्यो भन्ने थुप्रोजना छ। अहिले अफिसियल फङ्सनमा कहीँ पनि यस्तो खानेकुरा राख्नु पाउँदैन, पानी मात्रै, चिया पनि पाउँदैन, किनभने यसरी नै मैला गर्छन् त हौ। किनभने भिआइपिसको टिप्ने धेरै छँदैछ, टिपिहाल्छ अरूले। त्यसले गर्दा यो स्टेज सफा होस् भने पहिला चाहिँ यो स्टेज मेन स्टेज सफा हुनुपर्छ, त्यहाँदेखिको अरू हुन्छ त हौ सफा। त्यसले गर्दा हर डिपार्टमेन्टको सचिव महोदयलाई, हर डिपार्टमेन्टको जति पनि विभागीय प्रमुखहरूलाई तपाईँले आफ्नो आफ्नो अफिस अनि बसेको अफिस तपाईँहरूको जिम्मेवारी हो सफा गर्ने। अब मैला भेट्यो तुरुन्त सस्पेन्ड हुन्छ। अब म हिजो चाहिँ सोरेङ गएको थिएँ, अचानक मलाई सरप्राइज भिजिट थियो मेरो सोरेङमा। यो 27 तारिकको दिन सोनाम लोछार पर्व बडा धुमधामसँग मनाइँदैछ यो राज्य स्तरमा। अनि म पनि एउटा होस्ट भएकोले गर्दा मेरो पनि दायित्व बन्छ, म मुख्यमन्त्री पनि हो, म होस्ट पनि हो, त्यसले गर्दा मेरो पनि दायित्व बन्छ कि मेरो पाहुनाहरू आउँदैछ, अतिथिहरू आउँदैछ, मैले कस्तो संस्कार गर्नु भनेर गएको एउटा अफिसमा। अब सानो तिनो अफसर भए त ठिकै थियो, डिप्टी डाइरेक्टर स्पोर्ट्सको अफिसमा यति साह्रो नाजुक स्थितिमा थियो टोयलेट है, तपाईँको त्यहाँको बेसन। अनि मैले सोध्यो सफाइ कर्मचारी छैन? छ, तर अफिस त्यो हालतमा छ। र अब चाहिँ जुन अफिस, जुन ठाउँ, जुन चाहिँ गल्ली यदि मैला छ भने त्यसको जिम्मेवारी त्यहाँको हेडलाई पर्छ। जोरथाङ मैला भयो एमइओको जिम्मा, एमइओको जिम्मेवारी हो। अनि एमइओ इमिडिएटली सस्पेन्ड हुन्छ अब हर जग्गा। अनि जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पत्रकारले पनि सुन्नुहोस्, अनि तपाईँहरू जति पनि सोसियल मिडियाकोले पनि सुन्नुहोस्, तपाईँले यो संस्कारलाई तपाईँले पुरा व्यापकताको साथमा तपाईँले पब्लिसिटी गर्नुहोस्, पुरा पब्लिसिटी। आज पब्लिसिटी के को हुन्छ? यदि मुख्यमन्त्री केही अरू कुरा गरे पनि पब्लिसिटी भइहाल्छ पुरा, सुन्नुहोस् है। तर यस्तो राम्रो कुराहरूको पब्लिसिटी तपाईँले गर्नुपर्छ। एक, सिक्किमलाई सफा राखौँ अनि सिक्किमलाई हरियो राखौँ है, हामीले रुखपातहरू रोपौँ। त्यसैले गर्दा मेरो रुख मेरो सन्तति हामीले सुरु गऱ्यौँ, अनि मेरो बाटो मेरो बोट सुरु गऱ्यौँ। अनि सँगसँगै अब हामी सबैजनालाई डर लाग्छ हो कि होइन? तपाईँले सिगरेटको बाहिर हेर्नुहोस् त, खोलमा के लेखेको छ? राम्रो लेखेको छ?
लु भन्नुहोस्, सिगरेटको बाहिर के लेखेको छ भन्नुहोस् त? Smoking is injurious to health लेखेको हुन्छ, हो कि होइन? लु भन्नुहोस् त। त्यहाँ नक्सा पनि दिएको छ क्यान्सरको, तर पनि खान्छ। अरे हामीले प्रण गरौँ न आजको दिनमा है, यो नयाँ सालको प्रारम्भमा प्रण गरौँ, हामीले सिक्किमलाई नसा मुक्त सिक्किम बनाऊ त, होइन, सिगरेट बिडी मुक्त सिक्किम बनाऊ त, अनि तपाईँको सुर्ती मुक्त सिक्किम बनाऊ त। अनि यसले त आफैलाई फाइदा छ त, लु आफैलाई फाइदा, तपाईँहरू आफैलाई फाइदा छ। विभिन्न रोग हुनुदेखि तपाईँहरू बाँच्छ, तपाईँहरूको फोक्सोको क्यान्सर हुँदैन, विभिन्न बिमार हुनुहुँदैन, हुँदैन। त्यसले गर्दाखेरि हामीले अब सिक्किमलाई मुक्त सिक्किम, यो विभिन्न प्रकारको ड्रग्स मुक्त सिक्किम, अनि तमाखु मुक्त सिक्किम है, सबैजनाले आजको दिनमा सुर्ती नखाऊ, सिगरेट नखाऊ, बेडी नखाऊ, अनि सक्यो भने यो जाँड रक्सी पनि नखाऊ। यसले हामीलाई राम्रो गर्दैन, यसले हामीलाई हानि नै गर्छ। दस्तुर भने गर्नै पर्छ, दस्तुरमा छ। अनि अर्को कुरा म तपाईँलाई हेर्नुहोस्, हामीले धेरै रिसर्च गऱ्यौँ, हामीले धेरैजनासँग तपाईँको डिस्कसन, हाम्रो त्यस्तो खालके विचार विमर्श पनि भयो। आज सिक्किममा तपाईँलाई थाहा छ, आज हाम्रो क्यान्सरको बिमारीहरू धेरै ज्यादा छ। किन मलाई थाहा छ, किनभने म बिमारी हो, म डक्टर त होइन, तर उहाँहरूलाई बिमारीहरूलाई सहयोग गर्ने एउटा अभिभावक हो र मलाई थाहा छ कति क्यान्सर हुन्छ। अरे यो पनि क्यान्सर, ऊ पनि क्यान्सर, अहिले भेटेको साथी क्यान्सर है, यस्तो क्यान्सर। अनि तपाईँको हाम्रो तपाईँको किडनी स्टोन त कति हो कति, यस्ता बिमारीहरू धेरै छ। त्यसले गर्दा हामी हाम्रो खानपिनबाट पनि हुनसक्छ, हाम्रो विभिन्न हाम्रो आचरणबाट पनि हुनसक्छ। त्यसले गर्दा किन चाहिँ हामीले है भनिन्छ नि, क्यान्सर भनेको चाहिँ अनवान्टेड ग्रोथ अफ सेल हो। हाम्रो बडीको, हाम्रो जिउमा भएको जुन चाहिँ अर्ग्यान छ त्यसको अनवान्टेड, नचाहिँदो तपाईँको बढ्यो भने that a cancer हो है, नचाहिँदो है, अनवान्टेड ग्रोथ हो, नचाहिँदो है ग्रोथ भयो भने त्यसलाई क्यान्सर भन्छ। काटेर फ्याँक्छ, त्यहाँदेखि केमो गर्नु पर्यो, रेडिएसन गर्नु पर्यो। सुन्नुहोस् है, कसैले त केमो पनि थाम्दैन, रेडिएसन पनि थाम्दैन, त्यो स्थितिमा। त्यसले गर्दा यो चाहिँ हाम्रो खानपिनको कारणले गर्दा हो भनिन्छ है, साइन्टिस्टहरूले पनि भनिन्छ, धेरै बुद्धिजीवीहरूले पनि भनिन्छ है, धेरै है तपाईँको जान्ने बुझ्नेले पनि भनिन्छ कि हामीले अब सिक्किमको प्राय जसो त यदि तपाईँहरू क्यान्सरदेखि मुक्त हुनु चाहनुहुन्छ है, तपाईँहरू रोगदेखि टाढा बस्न चाहनुहुन्छ है, निरोगी हुनु चाहनुहुन्छ भनेदेखि तपाईँहरू सबैजनाले हप्तामा एकपल्ट तपाईँहरू स्लिम हुनु होइन, बडी बनाउनु होइन, तर तपाईँहरू बिमारीदेखि टाढा बस्नको निम्ति, बिमारीदेखि छुटकारा पाउनको निम्ति तपाईँहरू हप्तामा एकपल्ट 24 घन्टाको तपाईँहरू फास्टिङ बस्नुहोस् है। यो फास्टिङ बस्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ जिउमा, किनभने हाम्रो अनवान्टेड ग्रोथहरू यदि हुँदैछ भनेदेखि हाम्रै अर्गेनले, हाम्रै सेल, बडीको सेलले त्यसलाई खाइदिन्छ, त्यसलाई निर्मूल पारिदिन्छ। यो तपाईँले हेर्नु, यो धार्मिक प्रकारले पनि तपाईँ हेर्नुहोस् त, उहिलेको पिता पुर्खा हाम्रो गुरुहरूले किन भन्यो फास्टिङ बस्नुपर्छ? यो हिन्दू धर्ममा पनि छ, यो छ, क्रिस्चियन धर्ममा पनि छ, बुद्धिस्ट धर्ममा भन्छ नखाए। यो एउटा साइन्टिफिक कुरा हो। उहाँहरूको तीन ताकका हाम्रो बाजे पुर्खाले जानेर बुझेर हामीलाई फास्टिङ बस्नुपर्छ, हामीले एक दिन चाहिँ न्युङ्ने बस्नुपर्छ भनेको। त्यसले गर्दा तपाईँहरूले सबैजनाले ट्राई गर्नुहोस् त, तपाईँहरूले कि हप्तामा एकपल्ट एक दिन 24 घन्टाको फास्टिङ गर्दा केही पनि हुँदैन। आज स्लिम पनि हुन्छ, तपाईँहरू 15 वर्ष अलिकति कलिलो पनि हुन्छ। तपाईँहरू को चाहिँ बुढा बुढी हुनु को चाहन्छ लु भन्नुहोस् त? कोही पनि चाहँदैन। तपाईँहरू एकदम कलिलो हुने हो भने तपाईँहरूले हप्तामा एकपल्ट 24 घन्टाको चाहिँ फास्टिङ बस्नुहोस्, नभए 15 दिनमा एकपल्ट तपाईँले फास्टिङ बस्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ, स्वास्थ्यलाई फाइदा हुन्छ, अनि जिउलाई फाइदा हुन्छ। अनि यसपालि जोरथाङ माघे सङ्क्रान्ति मेलामा धेरै कुराहरू, नयाँ कुराहरू सुरु भयो। बाङ्गे बजार यसपालि नै सुरु भयो। अब तपाईँले जान्नुभयो बुझ्नुभयो यसमा कतिको व्यापार हुँदो रहेछ। त्यसपछि जोरथाङ बजारले पाएको यसपालि सबैभन्दा ठुलो उपलब्धि हो तपाईँको सन्ध्या आरती।
सन्ध्या आरतीको है प्रोजेक्ट अब हामी सुरु गर्छौँ आउने वित्तीय वर्षमा, यसको धनराशि राखेर सेङ्सन गर्छौँ। अनि यहाँ यो सन्ध्या आरतीको जुन प्रोजेक्ट भयो भने यहाँ हाम्रो टुरिस्टहरू धेरै आउँछन्, यहाँ बस्छन्। अनि अर्को कुरो हामीले फैसला लिइसकेको छ कि यो ग्राउन्डमा अब हामी यसलाई आर्टिफिसियल टर्फ लाउँछौँ। अर्को पालि हामी अर्को पालिको माघे सङ्क्रान्ति मेलामा हामी चाहिँ यहाँ चाहिँ टर्फमा खेलाउँछौँ। 11 चिफ मिनिस्टर गोल्डको टुर्नामेन्ट यहाँ टर्फमा, आर्टिफिसियल टर्फमा हुन्छ। अनि हाम्रो अर्को अल्टरनेटिभ ग्राउन्ड चाहिँ तल तपाईँको बगारमा या हाम्रो तपाईँको यो माझी गाउँको बगरमा बनाउँछौँ हामी। त्यो ग्राउन्ड बनाउनुको लागि मैले विभागलाई भनिसकेको छु। अनि मलाई महसुस भयो किनभने हाम्रो विभिन्न है पण्डालहरूको कारणले गर्दा, हाम्रो विभिन्न व्यवसायको कारणले गर्दा यहाँको ओरिजिनल जो व्यापारी छ, दोकाने छ नि, हाम्रो जसको हार्डवेयर छ, जसको लुगा दोकान छ, उहाँहरूलाई अलिकति कहीँ न कहीँ उहाँहरूलाई अलिकति नोक्सान भएको जस्तो मलाई महसुस भयो। किनभने सारस मेला चलिरहेको छ, त्यहाँ पण्डाल बनाएको छ। अनि अर्को तपाईँको जब मेला चल्यो, त्यहाँ पनि पण्डाल भयो, त्यसले गर्दा त्यो खुल्ला जग्गा भएन। तर अर्को पालि हामी अब यो मेला सक्नु साथ हामी सर्वे गरेर यो मेलाको एक्स्ट्रा ग्राउन्ड, मेला ग्राउन्ड भनेर ठुलो ग्राउन्ड नै हामी यो तल बगरको छेउमा यदि बनायो भने टोटल मेला जति पनि त्यो जग्गामा हुने अनि यो बजार खुल्ला हुन्छ। त्यसो भन्दा आफ्नो आफ्नो व्यवसाय पनि चल्छ। अनि कुनै पनि एउटा है कार्यक्रम हुँदाखेरि त्यो जग्गालाई, त्यो ठाउँलाई धेरै कुराको फाइदा हुन्छ। यो तपाईँले सुनेर जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि विशेष गरेर म आजको है यो समापन समारोहमा एउटा विशेष तपाईँहरूलाई सबैजनालाई भन्नु पर्यो, अहिले भर्खरै सिक्किम सरकारको है तपाईँको ट्रान्सपोर्ट डिपार्टमेन्टले सिक्किम क्याब एप है हामीले सुरु गर्दैछौँ। सिक्किम क्याब एप भनेको चाहिँ तपाईँहरूलाई केही पनि ट्याक्सी गाडी चाहियो, रिजर्भमा चाहियो, बस चाहियो, अनि बसको टिकट चाहियो भनेदेखि तपाईँहरूले सिक्किम क्याब SIKKIM CAB cab एपमा तपाईँहरू डाउनलोड गऱ्यो भने तपाईँहरूले त्यसमा सजिलैसँग घर बसी बसी तपाईँहरूले गाडी बुक गर्न सक्छ, बस बुक गर्न सक्छ, अनि तपाईँले होटेल बुक गर्न सक्छ। यो एप भएको छ, जसरी विभिन्न एप्सहरू मार्फत हुन्छ। यसमा है तपाईँले आफ्नो प्रकारले घरमा बसेर बुक गर्दा पनि भयो, यानि तपाईँले फ्रिली मार्केटमा गएर बुक गर्दा पनि भयो, त्यसमा कसैलाई करकाप छैन। यो तपाईँले गरिदिनुहोस्। अनि विशेष गरेर म एउटा आज घोषणा गर्न चाहन्छु सिक्किम सरकारको पक्षबाट। हाम्रो अहिले women and child development department है छ अहिले, जसले विभिन्न है तपाईँको मतलब उस सेलहरूलाई हेर्छ। त्यसमा हाम्रो जति पनि डिसेबिलिटिज या फिजिकली च्यालेन्ज जति पनि छ उहाँहरूलाई पनि हेर्छ है, हाम्रो बुढापाकालाई पनि हेर्छ। अनि अहिले चाहिँ हामी women's and child development department भनेर मात्रै छ। र म विशेष गरेर आज यो समापन समारोहमा म घोषणा गर्न चाहन्छु, अबदेखि वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टलाई हामी रिनेम गरेर women child senior citizen and person with disabilities welfare department भनेर यसको नामाकरण गर्छु। त्यसो हुँदा सिनियर सिटिजन पनि यो भित्र नै आउँछ। अनि यो डिपार्टमेन्ट भएपछि, यो डिपार्टमेन्टको नामकरण भएपछि हामी जति पनि धनराशि राख्नुपर्ने है फिजिकली च्यालेन्ज जति पनि छ, अनि हाम्रो सिनियर सिटिजनको लागि जति पनि राख्नुपर्ने, अनि आमाहरूको जति पनि योजना छ यो भित्र हामी अटाउँछौँ। र विशेष गरेर हामीले यसपालि 8 दिन सुरु भएर 21 तारिक आजसम्म गर्ने हामीले निर्णय लिएको थियौँ। किनभने कुनै पनि कुरो लामोसम्म भयो भने त्यसको महत्त्व हुँदैन है, महत्त्व हुँदैन। अब यो मेलालाई अझै तन्काएर एक हप्ता भए पनि यसको भ्यालु हुँदैन। यसको भ्यालु त्यति बेला हुन्छ जति बेला गरौँ गरौँ है एकदमै है तपाईँ खाउँ खाउँ भन्दाखेरि ठ्याप्पै भयो भने त्यसको मजा आउँछ। त्यसले गर्दा म आज यो समापन समारोह जोरथाङ माघे मेलाको समापन समारोहमा सम्पूर्ण जति पनि हाम्रो 6वटा जिल्लाको विभिन्न जग्गाहरूमा 14 तारिकदेखि सुरु भएर अहिलेसम्म आजसम्म मेलाहरू आयोजना हुँदैछ। रानीपुलमा हुँदैछ है, विभिन्न जग्गाहरूमा, सिङताममा हुँदैछ, रम्फूमा हुँदैछ, रोडेथाङमा हुँदैछ। अनि जति पनि तपाईँहरू अब दुईजना डिस्ट्रिक्ट कलेक्टर त यहीँ हुनुहुन्छ, हाम्रो नाम्ची जिल्लाकी जिल्लापाल अनि सोरेङ जिल्लाका जिल्लापाल पनि हुनुहुन्छ। अनि जतिजना पनि जिल्लापालहरू तपाईँहरू है मेरो यो कुरालाई है तपाईँहरूले सोसियल मिडिया मार्फत तपाईँहरूले सुन्नु हुँदैछ भने तपाईँहरूले राम्ररी सुन्नुहोस्।
किनभने हामीले मेला लामो मेला गर्नु मिल्दैन, किनभने यसपालि फेब्रुअरीमा नै हाम्रो बोर्ड इक्जाम पनि हुँदैछ, फेब्रुअरीमा नै बोर्ड इक्जाम पनि हुँदैछ। क्लास 10 अनि क्लास 12 को बोर्ड इक्जाम पनि सधैँ मार्चमा हुन्थ्यो, यसपालि तपाईँ सिबिएससीले फेब्रुअरीमा नै कन्डक्ट गर्दैछ। त्यसले गर्दा त्यसलाई पनि हेरेर, धेरै कुराहरूलाई हेरेर हामी जति पनि ठाउँमा मेलाहरू चल्दैछ आजको 12 बजेसम्म मात्रै भ्यालिड छ है। अब भोलिदेखि सबै सबै ठाउँको मेलाहरू तपाईँले कृपा गरेर तपाईँले उठाइदिनुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। यो होइन कि तपाईँहरूले बोलाएर बढाइदिनुहोस् यो अनि जब आउँछ मेलाको सिजन, जति बेला आउँछ टाइम त्यति बेला फेरि तपाईँलाई हामी पर्मिसन दिन्छौँ। अनि जति पनि हौसीहरू खेल्दैछ मेलामा अनि जति पनि कार्यक्रमहरू मेलामा हुँदैछ आज 12 बजीसम्म है, आज 12 बजी या भोलि चाहिँ चल्नु भएन र सम्पूर्ण जिल्लापालहरूले यसको जिम्मेवारी लिएर तपाईँले सबै सबै ठाउँको मेलाहरूलाई भोलिदेखि बन्द गराइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभनेदेखि भोलि अब हाम्रो नानीहरूको, विद्यार्थी नानीहरूको अब भविष्यको सवाल छ, उहाँहरूको क्लास 10 अनि 12 को है इक्जामिनेसन आउँदैछ। अनि विशेष गरेर म आउने फेब्रुअरीदेखि सुरु हुने है बोर्ड इक्जाममा जो पनि यसपालि एपियर गर्नुहुँदैछ क्लास 10 अनि 12 का सम्पूर्ण विद्यार्थी नानीहरूलाई म हृदयबाट नै धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूको राम्रो होस् यसपालि इक्जाम। अनि साँच्चै नै आज शिक्षा विभागले धेरै तरक्की गरेको छ, राम्रो भइरहेको छ। यही कुरा तपाईँहरूको समक्षमा है म राख्न चाहन्छु र म अर्को पालि आशा गर्छु कि यसपालिको जुन मेला भयो यहाँनिर योभन्दा पनि अति नै राम्रो होस्, भव्यताको साथमा सम्पन्न होस्। अनि तपाईँले जति पनि यसपालि कमी कमजोरी तपाईँले पाउनुभयो यो मेलामा, त्यो कुराहरूलाई निहालेर तपाईँहरूले मेला कमिटीले पनि अब आउने दिनमा अब चाहिँ साँच्चै यो मेला चाहिँ ऐतिहासिक मेला नै हुने रहेछ भनेर तपाईँहरूले अब आउने दिन सालमा चाहिँ जति पनि पाहुनाहरू आउँछ तपाईँले जोरथाङमै बस्ने जग्गा बनाउनुहोस्। त्यति बेला तपाईँले आफ्नो घर छोडेर तपाईँले होमस्टे बनाउनुहोस् अनि तपाईँले पैसा कमाउनुहोस्। तपाईँले यो व्यवसाय हो तपाईँहरूको लागि। अनि यो चाहिँ तपाईँले अर्को पालि चाहिँ यहाँ होटेल पाएन, यो त ठाउँ छैन रहेछ भन्ने नहोस् र यो अपर्च्युनिटी तपाईँहरूकोमा ल्याएको र अर्को पालि हामी मेलालाई चाहन्छौँ कि मेलाको फाल्टै ग्राउन्ड होस्, मेला मनाउने सबै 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 एकै जग्गामा ठुलो ग्राउन्ड, हाम्रो जति पनि यो खोलाको बगरको यो जति पनि छ स्पेसेसहरू छ त्यो चाहिँ मेला है गर्ने एउटा है मेला गर्ने हामी ग्राउन्ड पनि बनाउँछौँ। त्यसो हुँदाखेरि यहाँ धेरै कुराको सुविधा हुन्छ र विशेष गरेर यसपालि धेरै कुराहरूको आयोजना भयो, विशेष गरेर सांस्कृतिक कार्यक्रम जति पनि भयो, कल्चर प्रोग्रामहरू भयो, यसमा हामीले हाम्रो स्थानीय कलाकारहरू सबैजनालाई हामीले मौका दिने कोसिस गऱ्यौँ। मेला कमिटीले सबैलाई मौका दियो। अनि जति पनि हाम्रो उद्घोषकहरू उद्घोषिकाहरू छ प्राय प्राय जसले मौका पाए उहाँहरूले। अनि जति पनि हाम्रो रुरल स्पोर्ट्समा हाम्रो बहिनीहरूले खेल्ने मौका पायो, हाम्रो प्रत्येक कन्स्टिट्युन्सीको खेलाडीहरूले खेल्ने मौका पायो। अब उहाँहरूले अझै उहाँहरूको करियरलाई अगाडि बढाउने भनेदेखि हामीले यसपालिदेखि हामीले यहीँ जोरथाङ मकर सङ्क्रान्तिकै है अवसरमा Chief Minister Gold Cup tournament गर्ने हामीले आयोजना है हामीले सुरु गरेका छौँ। र अब आउने साल पनि तपाईँको 11 Chief Minister Gold Cup tournament पनि जोरथाङमा नै हुनेछ। तर नाम्चीको हाम्रो जति पनि हाम्रो खेल प्रेमी है दर्शक वर्ग अनि हाम्रो जति पनि नाम्ची स्पोर्ट्स एसोसिएसन, फुटबल एसोसिएसनहरूले नसुताउनुहोस्। मैले सिक्किम प्रिमियर लिगको जुन खेल छ त्यो चाहिँ अब गान्तोक अनि नाम्चीमा गर्नुपर्छ है। एउटा चाहिँ होम ग्राउन्ड, एउटा चाहिँ अवे फ्रम होम। यदि गान्तोकमा एउटा टिमले खेल्यो भने अर्कोले उहाँहरूले नाम्चीमा खेल्नु। सबै टिम जतिवटा टिम आउँछ उहाँहरूले सबैजनाले आफ्नो म्याच नाम्चीमा खेल्नै पर्छ। यदि ओपनिङ नाम्चीमा भयो भनेदेखि क्लोजिङ फाइनल खेल तपाईँको गान्तोकमा हुन्छ। हामी यो प्रकारले गर्छौँ र मिलाएर नाम्चीको जुन भाइचुङ स्टेडियममा पनि हामी कुनै पनि खेलको आयोजना गर्छौँ राम्रो प्रकारले, ताकि त्यहाँ पनि पर्व सुरु होस्। र हामी यसरी हाम्रो सबै वर्गका भाइ बहिनीहरूलाई, हाम्रो बुद्धिजीवीहरूलाई यसरी नै हामी अवसरहरू ल्याएर हामी सिक्किम सरकारले सघाउने हामी कोसिस गर्छौँ। तर यसमा आफ्नो आफ्नो हातमा छ, तपाईँले त्यसलाई कस्तो प्रकारले लिनुपर्ने। यसपालि खट्ने, रातभरि नसुतिकन आफ्नो व्यवसाय चलाउने रे तपाईँको पैसा कमाए।
धन कमाए, तर जो चाहिँ घरमै बसेर गनगन गरे उसले कमाएन, मलाई बोलाएन, यस्तो पो हो, यहाँ किन सजाउनु भनेर जसले भन्यो ऊ नोक्सानी भयो। तर मेला आयो अब दोकान थाप्नुपर्छ भन्नेले पैसा पक्रिनु पनि भएन, हो कि लु भन्नुहोस् त, भएन। अनि हामीले ल्याउनुको मतलब त यहाँ तपाईँलाई भनेको तपाईँहरूको पनि केही न केही कन्ट्रिब्युसन होस् है लु है, तपाईँहरूले चाहिँ एउटा लगाउनु हौ, यसो लाइटहरू चाहिँ लगाउँदा सबै आएर वाह जोरथाङ भन्ने होस् न हौ। अर्को पालि हामीले नबोलाइकन हाम्रो सोसियल मिडियाका साथीहरूले प्रचार प्रसार नगरिकन अरे 14 तारिक जोरथाङ माघे सङ्क्रान्ति जानुपर्छ भनेर पहिला बुकिङ आओस् न। यो चाहिँ हामी चाहन्छौँ नागाल्यान्डको हर्नबिल फेस्टिभल जस्तै एउटा राष्ट्रिय स्तरको फेस्टिभल बनाउन चाहन्छौँ। तर यो तपाईँहरूको हातमा छ। अहिले त यो त गाउँ स्तरको छ, राज्य स्तरको भयो यसपालि। अब हामीले यसलाई राष्ट्रिय स्तरको बनाउनुपर्छ, नेसनल लेभलमा यसको रिकग्निसन हुनुपर्छ। त्यो प्रकारले हामी गर्छौँ। र अब हामी सबैजना अब मेला सकियो, अब कामतिर लाग्नुपर्छ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज उपस्थित जति पनि छ पार्टीको कार्यकर्ताहरूलाई भन्न चाहन्छु, हाम्रो माननीय विधायकहरूलाई अब काम गर्ने मौका दिनुहोस्। तपाईँहरूले माननीय मन्त्रीहरूलाई पनि काम गर्ने मौका, खालि तपाईँले चिफ गेस्ट बोलाएर अनि बर्थडेमा पनि चिफ गेस्ट बोलाएर नगर्नुहोस्, उहाँहरू पनि काम गर्नु पर्यो, अब म पनि काम गर्नुपर्छ। तर हरेक ठाउँमा चिफ गेस्ट आयो भने त कसरी काम गर्ने भने उहाँले सोच्नु पनि पाउँदैन, अफिस बस्न पाउँदैन। त्यसले गर्दा अब जति बेला मनोरञ्जन गर्नुपर्छ गरौँ, के छ र, जति बेला स्पोर्ट्स खेल्नुपर्छ खेलौँ। आज हेर्नुहोस् त हाम्रो एक्स एमएलए पूर्व विधायकगण अनि हाम्रो वर्तमान विधायकगणको आज म्याच भयो, एक्जिबिसन म्याच कति राम्रो भयो, हो कि न? टाइम आउँछ नि, तर जति बेलामा पनि कहाँ हुन्छ हौ? दसैँको टिका भनेको त दसैँको दिन पो लाउँछ त हौ। अब आएर अहिले दसैँको टिका भनेर लाउँदा हुन्छ? हुँदैन। त्यसले गर्दा तपाईँहरूले यो एकदमै जहिले पनि सानो कार्यक्रम गर्यो, मुख्य अतिथि नगर्नुहोस्। मुख्य अतिथि तपाईँले गाउँको बुजुर्गलाई बोलाउनुहोस्, मुख्य अतिथि उसलाई बोलाउनु पर्यो नि। 15 अगस्तको मुख्य अतिथि, 15 अगस्तको विषयमा जान्ने, महात्मा गान्धीको विषयमा जान्नेलाई बोलाउनु पर्यो नि। जसलाई महात्मा गान्धीको विषयमा थाहा छैन जबरजस्ती बोलाएर बिचरा भुब्राउँछ, त्यो गर्नु हुँदैन। त्यसले गर्दा यो चिफ गेस्टको जुन छ हाम्रो अहिले, यो चाहिँ हाम्रो माननीय विधायक गर्न अलिकति तपाईँले छुट दिएर काम गर्नको लागि तपाईँले दिनुहोस्। र अब हामी मान्छे, हामी जति पनि छ पब्लिक पार्टीको कार्यकर्ता हामी भेट्छौँ। अनि अब प्रत्येक निर्वाचन क्षेत्रमा म 3-3 दिनको लागि जनभेटघाट कार्यक्रममा आउँदैछु। तपाईँहरू हतार नगर्नु, तपाईँहरू जहाँ पनि पायो, नौरानमा पायो नौरानमै, बर्थडेमा पायो बर्थडेमै, अनि मरौमा पायो मरौमै, बिहामा चाहिँ एप्लिकेसन नदिनु। म नै तपाईँहरूको घरमा आउँदैछु। अरे तपाईँहरूको घरमा आयो भने मलाई थाहा हुन्छ, डल्लै अवसर आउँछ तब आउँछ। तर हेर्नुहोस् त, कसैले त टोयलेटमै दिनु खोज्छ। अस्ति म सोरे अलिकति है तपाईँको वासरुम जाँदा त्यतै कुदाएर कहाँ आएको भाइ, म त वासरुम गएको भन्दा होइन एप्लिकेसन छ भन्छ, भएन नि त होइन। तपाईँले यदि मलाई साँच्चै काम गर्नु, मलाई सम्मान गर्नुहुन्छ, काम गर्नु पक्का छ है गर्नु भन्छ, तपाईँले मलाई भन्नु पऱ्यो नि त्यो जग्गा त हुन्छ भन्ने। त जहाँ पाए त्यहीँ त्यहाँ तपाईँहरूको पनि भ्यालु भएन होइन। अब तपाईँहरूको भ्यालु, मेरो भ्यालु हुनु पर्दैन। अब अरे तपाईँको त्यो काम भएन भने त्यसले गर्दा तपाईँहरूले सही ठाउँ छान्नुहोस्। तपाईँहरूको माननीय विधायक हुनुहुन्छ, अनि मान्य विधायकहरूलाई हामीले प्रत्येक हप्ता एक दिन चाहिँ उहाँहरू आफ्नो कन्स्टिट्युन्सीमा पार्टी बेसमा आउनुहुँदैछ हामीले भनेका छौँ। तर म आफ्नो निर्वाचन क्षेत्रमा म मुख्यमन्त्री भएकोले गर्दा म जान सक्दिनँ। यो चाहिँ है एउटा अलिकति है भनौँ न विडम्बना छ, मेरो आफ्नै निर्वाचन क्षेत्रको अहिलेसम्म मैले पनि पाएको छैन। र अब म हप्तामा 3 दिन चाहिँ म पार्टीको कार्यकर्तालाई मिलाएर भेट्छु। यही कुरा छ, तपाईँहरू एकदम नसुताउनु। हेर्नुहोस् 7 महिना मात्रै बित्दैछ, 7 महिनामा हामीले धेरै योजना सुरु गऱ्यौँ। आज हेर्नुहोस् त 7 महिनाभित्रमा गरी खानेहरूको लागि हामीले धेरै कामहरू पनि गरेका छौँ। अनि सँगसँगै हामीले बाहिरबाट पनि हामीले कलाकारहरू ल्यायौँ, हामीले निम्तायौँ विभिन्न कलाकार, किनभने उहाँहरूकोबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ। उहाँहरूलाई हामीले विभिन्न कलाकारहरूलाई हाम्रो शुभचिन्तकको सपोर्टमा, हाम्रो जति पनि शुभचिन्तक छ, स्पोन्सर छ, उहाँहरूको सहयोगमा उहाँहरूलाई ल्याउने कोसिस गऱ्यौँ। यहाँ धेरैजना आउनुभयो, धेरै कलाकारहरू आउनुभयो। नेपालबाट हिजो मात्रै सबिन राईको है तपाईँ उहाँको प्रस्तुति थियो भने आज पवनदीप अनि तपाईँको कैलाश खेरज्यूको उहाँको प्रस्तुति छ। अनि त्यसपछि हाम्रै छोरी जेसन डोना लामाको पनि थियो, त्यस्तो पनि विपुल छेत्रीको थियो, त्यस्तो प्रकार धेरै धेरै ब्यान्ड अनि सिक्किमको यहाँको सबैले मौका पाए। यसो गर्दा हामी सबै गरेर अगाडि बढ्नुपर्छ, हामी अपडेट हुनुपर्छ। तर कसैले चाहिँ यसलाई नै जोरथाङ माघे मेलालाई नै कमेन्ट्स गर्छ, यो मनोरञ्जन होइन। हामीले जोरथाङलाई एउटा है खालि सिक्किम राज्यमा मात्र होइन, भारतको मानचित्रमा मात्र होइन, तर विश्वको मानचित्रमा चिनाउने हाम्रो कोसिस हो। यो प्रकारले हामीले काम गऱ्यौँ। अनि जति पनि यो 2025 को मकर सङ्क्रान्ति यानि माघे मेला जोरथाङमा खट्नुहुने सबैजनालाई हार्दिक धन्यवाद दिँदै तपाईँ सबैजना राम्रैसँग बसेर अनि आफ्नो सिट पक्का गरेरै, भरे सिट पाउनेवाला छैन। तपाईँहरू जहाँ बसेको छ त्यहीँ बस्नुहोस्, जहाँ बसेको छ त्यहीँ बसेर भरे अन्तिम कैलाश खेरज्यूको है प्रस्तुति सकेर जानुहोस्, नभए सिट पाउँदैन तपाईँहरू, यताउति नआउनुहोस् भन्दै तपाईँहरू सबैजनालाई फेरि पनि एकपल्ट मुरी मुरी धन्यवाद दिँदै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय हिन्द।